एक महिना अघि सत्तारूढ नेकपामा सुरु भएको आन्तरिक तरङ्ग अघिल्लो हप्तादेखि आफसे आफ आफै साम्य हुन पुगेको छ। तरङ्गमा सिर्जनाकर्ता पार्टीका शक्तिशाली अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड थिए। नेकपाभित्र सिर्जना भएको पहिलो तरङ्गका सिर्जनाकर्ता थिए पार्टीभित्र प्रमुख केपी शर्मा ओली पछिको वरीयतामा रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। जेठ तेस्रो साताको सुरुवातमा एक पत्रकार ऋषि धमलासँग प्रचण्डले जे अभिव्यक्ति दिए त्यसले नेकपा र नेकपा बाहिर ठूलै तरङ्ग सिर्जना गरेको थियो। त्यो अन्तर्वार्तामा प्रचण्डले पार्टी एकताको क्रममा आलोपालो प्रधानमन्त्रीका लागि ओलीसँग लिखित सहमति भएको स्वीकार गरेका थिए र ओलीले त्यसको पालना गर्न विश्वास व्यक्त गर्दै सहमति अनुसार नभए अनिष्ट हुन सक्ने चेतावनी दिएका थिए। प्रचण्डको यस्तो अभिव्यक्ति प्रधानमन्त्री ओली भारतीय समकक्षी नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण कार्यक्रममा अतिथिका रूपमा नयाँ दिल्लीमा रहेका बेला आएको थियो। प्रम ओली उतै रहेका बेला आएको प्रचण्डको अन्तर्वार्ताले भारतमा समेत तरङ्ग सिर्जना गर्यो। ओली नयाँ दिल्लीमा रहँदा प्रचण्डले पार्टी एकताका बेला भएको सहमतिका साथ टेकेर जे बोलेका थिए नयाँ दिल्लीमा पनि खासमा यही चाहन्छन्। त्यो हो एमाले र माओवादी केन्द्रबीच एकता हुँदा ओली प्रचण्डबीच भएको आलोपालो प्रधानमन्त्रीको सहमतिको कार्यान्वयन। यो कुरा बुझ्न 2075 भदौमा नयाँ दिल्ली जाँदा उनले भारतीय नेताहरूसँग गरेको कुराकानी र काठमाडौँ फर्किनु अघि हिन्दुस्तान टाइम्सका लागि प्रशान्त झालाई दिएको उनको अन्तर्वार्ता हेर्नुपर्छ। प्रचण्डसँग अन्तर्वार्ता लिने क्रममा झाले सोधेका थिए, एमालेसँग पार्टी एकताको खास केही विषयमा सहमति भएको थियो। ओलीले 2 वर्षभित्र तपाईँलाई प्रधानमन्त्री, पार्टी अध्यक्ष वा दुवै दिन्छु भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। यो पुरा गरेनन् भने के हुन्छ? प्रचण्डले उत्तर थियो, ओलीले सहमति पुरा गरेनन् भने त्यसपछि हामी विचार गर्नेछौँ। हालका लागि हामी निकै सतर्कताका साथ अघि बढिरहेका छौँ। म त्यही भावनाका साथ अघि बढिरहेको छु। यो कुरा मैले भारतीय नेताहरूलाई पनि भनेको छु। त्यो भ्रमणका क्रममा प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, प्रम मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकारका अजित डोभाल लगायतसँग भेट र कुराकानी गरेका थिए। त्यो कुराकानीमा भारतीय पक्षले ओली प्रचण्डबीच पार्टी एकताको बारेमा भएको आलोपालो सहमतिका विषयमा चासो राखेका थिए। सहज रूपमा बुझ्ने कुरा हो, भारतीय पक्षले बिना राजनीतिक उद्देश्य प्रचण्डलाई नयाँ दिल्ली भ्रमणको निम्तो दिएका थिएनन्। खासमा भावी प्रधानमन्त्रीकै रूपमा प्रचण्डलाई नयाँ दिल्ली निम्ताएर मान मनितो दिएको थियो र आलोपालो सहमतिबारे जिज्ञासा चासो राखिएका थिए। प्रधानमन्त्री आलोपालो गरी चलाउने भन्ने सहमतिबारे नयाँ दिल्लीको संस्थापनका चासो मात्र नै छैन, थिएन, छैन, त्यसको कार्यान्वयन होस् भन्ने चाहना पनि छ। किनभने ओली र नयाँ दिल्ली बीचको सम्बन्ध बाहिरबाट हेर्दा एकदमै सुमधुर जस्तो देखिए पनि खासमा त्यो सम्बन्ध भैँसी र जोगीको जस्तो छ। अर्थात् जोगी र भैँसी झगडा गरेका त हुँदैनन्, तर भैँसी देखेर जोगी डराइरहेको हुन्छ, जोगी देखेर भैँसी। ओली दोस्रो पटक प्रधानमन्त्री भएर नयाँ दिल्ली गएपछि नै दुवैबीच सुलह भए पनि अहिले पनि दिल्लीसँग ओली डराएकै छन्, ओलीसँग पनि दिल्ली डराएकै छ। आलोपालो सहमति कार्यान्वयन हुँदा ओली सिंहदरबारबाट हट्छन्, त्यो ठाउँमा प्रचण्ड पुग्छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा नयाँ दिल्लीलाई खासै फाइदा त नहोला, त्यो पनि देखिने कुरा हो। तर भैँसी र जोगीलाई एकअर्कासँग डर भए जस्तै डरको सम्बन्ध प्रचण्ड नयाँ दिल्ली बीच हुने सम्भावना तत्कालका लागि छैन। भदौ 2075मा नयाँ दिल्ली जाँदा भारतीय पक्षसँगको गोप्य वार्तामा ओलीको सहमतिबारे प्रचण्डले जे कुरा भनेका थिए, प्रधानमन्त्री ओलीले यसपटक नयाँ दिल्लीमा रहेका बेला प्रचण्डले काठमाडौँमा त्यही कुरा दोहोऱ्याए। आफू नयाँ दिल्लीमा रहेका बेला त्यस्तो कुरा बताएपछि प्रमुख ओली स्वाभाविक रूपमा अप्ठ्यारोमा परे। भरे चतुर ओलीले प्रचण्डको अभिव्यक्तिले आफूलाई असहज नबनाएको सन्देश नयाँ दिल्लीमा दिन खोजे। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासमा पत्रकारहरू र काठमाडौँ फर्कने क्रममा विमानभित्री धमलासँग कुराकानी गरेर त्यो सहमति पालना हुने प्रष्टीकरण दिए। ओली आफैले यो स्थितिलाई नर्मलाइज गरिदिए। तर नेपाल फर्केपछि उनले प्रचण्डको मेख जबज सम्बन्धी विषय उठाएर मार्न खोजे। अन्तरिम प्रयोजनका लागि नै सही पार्टी एकताको क्रममा नेकपाले जनताको जनवादलाई आफ्नो कार्यनीति बनाएर वैचारिक कार्यनीति विषय सम्बन्धी विवाद टुङ्गाइसकेको थियो। एमालेको जबज र पार्टी माओवादीको 21औं शताब्दीको जनवादका सकारात्मक पक्षलाई समेटेर जनताको जनवाद भन्ने शब्दावली क्वाइन गरिएको थियो। तर ओलीले नयाँ दिल्लीबाट काठमाडौँ फर्केपछि प्रकाशन हुन बाँकी रहेको राजनीतिक प्रतिवेदनमा कतिपय विषयवस्तुमा अडान दिइदिए। प्रतिवेदनमा जनताको जनवाद होइन, जबज नै पार्टीको राजनीतिक वैचारिक कार्यदिशाको रूपमा उल्लेख गर्नुपर्ने भन्ने कठोर अडान दिए। यही विषयमा सहमति हुन नसक्दा मङ्सिरमै छाप्ने निर्णय भएको नेकपाको राजनीतिक प्रतिवेदन प्रकाशित हुन सकेको छैन। काठमाडौँ फर्केपछि ओलीले मुखै फरे र जबज नै राखेर राजनीतिक प्रतिवेदन प्रकाशित गरौँ नत्र प्रकाशन नै नगरौँ भन्न थाले। प्रचण्ड मानेनन्, तर ओलीले उही कुरा दोहोऱ्याइरहे, अर्थात् जबजलाई उनले राजनीतिक कार्डका रूपमा प्रयोग गरे।
पार्टी एकतापछि लामो समय ओली प्रचण्डको केमिस्ट्री खुबै मिलेको थियो, तर ओलीको आफ्नै कार्यशैली र शक्ति आर्जनका लागि वरिष्ठ नेता माधव नेपालले पनि पार्टीभित्र पोजिसन लिन थालेपछि केही कारणहरूले गर्दा पार्टीमा ओलीको पार्टीमा पहिलो जस्तो शक्ति रहेन छैन। एक त देखावटी रूपमा नै सही अध्यक्षको शक्ति उनले अर्का अध्यक्षसँग सेयर गर्नु परेको छ। अर्का एकतामा क्रममा गठन गरिएका सबै तहका कमिटीहरूमा माधव नेपाल पक्षलाई पनि भाग लगाउनु परेको छ। थप के पनि भएको छ भने ओलीको कार्यशैलीसँग दिक्क भएका प्रचण्ड र माधव नेपाल बीचको हिमसिम पनि बिस्तारै बढ्न थालेको छ। यो स्थितिमा केन्द्रीय सचिवालयदेखि स्थायी समिति, केन्द्रीय कमिटी, प्रदेश कमिटी र जिल्ला तहसम्म प्रचण्ड नेपाल मिल्दा यही पक्षको बहुमत हुने स्थिति छ। प्रचण्ड नेपाल बीचको यो एकता महाधिवेशनसम्म कायम रह्यो भने ओली त्यहाँ निर्णायक रूपमा कमजोर हुनेछन्। यही अवस्था नआओस् भनेर माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतम जस्ता जबजाका अनुयायी पूर्व एमालेहरूलाई प्रचण्ड नजिक हुन नदिने प्रकाश स्वरूप उनले जबजा कार्डलाई हतियार बनाएर प्रचण्ड विरुद्ध फायर खोल्ने प्रयास गरेका थिए। तर प्रचण्ड विरुद्ध फायर खोल्ने योजनालाई सघाउन नेपाल, खनाल र गौतमले आफ्नो काँध ओलीलाई उपलब्ध गराउन चाहेनन्। बरु उनीहरूले 7 फागुन 2074 दिन जनताको जनवाद लिखितम गरिसकेको स्मरण ओलीलाई गराए। नेपाल, खनाल र गौतमको साथ पाएको भए ओली पक्षले यो विषय उठाइरहन्थ्यो, तर पूर्व एमालेका उपरोक्त नेताका साथ नपाएपछि उनी जबजको अडानबाट पछि हटेका छन्। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठका भनाइमा जनताको जनवाद नै उल्लेख गरेर राजनीतिक प्रतिवेदन प्रकाशित गर्ने आन्तरिक सहमति पार्टीभित्र भइसकेको छ र आलो पालो सहमतिबारे प्रचण्डको अभिव्यक्तिको जसरी तरङ्ग सिर्जना गरेको थियो, त्यसरी मेख मार्न ओलीले उठाएको जबजको विषयले सिर्जना गरेको तरङ्ग तत्कालका लागि शान्त हुन पुगेको छ। यो परिस्थितिलाई के भन्न सकिन्छ भने ओली प्रचण्डबीच फेरि प्रधानमन्त्री पद र जनताको जनवाद साटासाट हुन पुगेको छ। पद प्रधानमन्त्री र विचार जनताको जनवादको साटासाट पहिलो पटक 2074 फागुनमा यसै गरी भएको थियो। यो प्रसङ्ग बुझ्न संक्षिप्त रूपमा 2073 फागुन पहिलो हप्तातिर फर्कनुपर्छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच 3 फागुन 2074मा एकता गर्ने तयारी थियो। यसको अन्तिम तयारी स्वरूप 2 फागुन 2074मा नेकपा निकट व्यवसायी शारदा प्रसाद अधिकारीको मानभवन स्थित निवासमा एमाले र माओवादी केन्द्रको बैठक बस्यो। तर त्यो बैठकको सुरुवातमै वरिष्ठ नेता नेपालले एकाएक जबज एमाले छाड्न नसक्ने बताइदिए। एकतामा ओली प्रचण्ड हाबी रहेको स्थिति मध्यनजर गर्दै उनले यस्तो अडान सार्वजनिक गरेका थिए। अप्ठ्यारोमा परेका ओलीले पनि नेपालको अडानलाई समर्थन गरिदिए। त्यसपछि 3 फागुन 2074मा गर्ने भनिएको एकता भाँडिन पुग्यो। पार्टी एकता गर्न भनिएको दिन 3 फागुन 2074मै माओवादी केन्द्रको समर्थनमा ओली प्रधानमन्त्री त बने, तर जबज सम्बन्धी अडानका कारण अघिल्लो 3 दिन पार्टी एकताको वातावरण भाँडिएका कारण उनी नेतृत्वको सरकार लामो समय नटिक्ने भन्ने आशंका सुरुकै दिनदेखि हुन थाल्यो। ओली दबावमा परे। त्यही दबावमा परेका ओलीले जबज सम्बन्धी अडान त्यागे। 6 फागुनका दिन विवादास्पद व्यवसायी दुर्गा प्रसाईको लोगन्थली स्थित निवासमा भएको 3 घण्टाभन्दा लामो वार्तामा उनले कुनै वैचारिक धरातलमा रहेर पार्टी एकता कसरी गर्ने त्यस सम्बन्धी प्रस्ताव ल्याउन प्रचण्डसँग आग्रह गरे। प्रचण्डबाट आउने प्रस्ताव स्वीकार गर्ने वचन पनि दिए। पार्टी एकताका साथै प्रधानमन्त्री पदलाई समेत सुरक्षित गर्ने ओलीले प्रचण्डसँग यस्तो प्रस्ताव गरेका थिए, किनभने 3 फागुनमा हुने भनिएको एकता टरेपछि ओली तत्कालीन माओवादी केन्द्रको समर्थनमा मिलिजुली सरकारको प्रधानमन्त्री बनेका थिए। बहुमतको प्रधानमन्त्री होइन। बहुमतको सरकार पार्टीभित्रको अन्तर्द्वन्द्व भयो भने मात्र ढल्छ। मिलिजुली सरकार भने अर्को पार्टनरले समर्थन फिर्ता लिनासाथ ढल्छ। जसरी 2073 असारमा तत्कालीन माओवादी केन्द्रले समर्थन फिर्ता लिनासाथ ओली प्रधानमन्त्री पदबाट हट्नुपर्ने परिस्थिति सिर्जना भएको थियो। 2074 फागुनमा दोस्रो पटक प्रमुख भन्दा ओलीले जबजमा अडान लिएर 2073 असारमा जसरी हट्ने परिस्थिति सिर्जना गर्न चाहेनन्, बरु झन्डै 25 वर्षदेखि मान्दै आएको जबजको साटो जनताको जनवाद उल्लेख गरिएको छ। 7 फागुन 2074को 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरे। त्यसैका आधारमा 3 जेठ 2075मा एमाले माओवादी केन्द्रबीच एकता भएर नेकपा बन्यो। त्यसरी एकतापछि प्रतिनिधित्व सभामा नेकपाको बहुमत हुन पुग्यो। त्यही बहुमतका आधारमा ओली अहिलेसम्म प्रधानमन्त्री पदमा विराजमान रहेका छन्। आलो पालो प्रधानमन्त्रीको कुरा उक्साएर ठूलो तरङ्ग सिर्जना गरेपछि प्रचण्ड चुप लागेका छन् भने जबज छान्न नसकिने अडान मार्फत प्रचण्डमाथि दबाव सिर्जना गर्ने प्रयास गरेका प्रधानमन्त्री ओली पनि पछि हटेका छन्। आलो पालो प्रधानमन्त्री र जबज सम्बन्धी प्रकरणले नेकपाको आन्तरिक राजनीतिमा तरङ्ग सिर्जना भइरहँदा ओली प्रचण्डबीच थुप्रै पटक भेटघाट र छलफल भए र अघिल्लो हप्ता उपरोक्त विषयले सिर्जना गरेको तरङ्ग पनि साम्य हुन पुग्यो। पटक पटकमा भेटघाटमा ओली प्रचण्डबीच के सहमति भयो त्यो त सार्वजनिक भएको छैन, तर जसरी आलो पालो प्रधानमन्त्री र जबजा प्रकरणले एकपछि अर्को गर्दै तरङ्ग सिर्जना गरे र ओली प्रचण्ड बीचको भेटघाटपछि साम्य भयो, यसबाट के विश्लेषण गर्न सकिन्छ भने 2074 फागुनमा चाहिँ यसपटक पनि सत्तारूढ दलका यी दुई शीर्ष नेताबीच प्रधानमन्त्री पद र जनताको जनवाद साटासाट भयो। अर्थात् चाहना अनुसार नै ओलीले अझै केही समय प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाउने भए अनि नेकपाभित्र प्रचण्डको प्रस्ताव अनुसार जनताको जनवाद एकताको महाधिवेशन अवधिभरका लागि आफ्नो वैचारिक कार्यदिशा मानेर जाने तयारी भयो।